उता हाम्रो ड्राइभर अनिस सर हुनुहुन्छ। के घुमाइसक्यो?
ए कति करिब लगेछौ घर हिटना।
ल तोर कति मेजबानी अब भन्छ न थाहा छ।
बिहान त कति बेला हो?
ल ओ my God, त्यसका बाद के हो ल बहिनी, सारिका बहिनी कति राम्रो देखेको। ओके, सो पानी पर्दैछ साथी हो, र कन्टेन्टको लागि जे पनि गर्नुपर्ने हुन्छ। सो this is Shankarbeli. हेर्न सक्नुहुन्छ कति धेरै भिड छ अनि मेरो ब्याकग्राउन्डमा साह्रै राम्रो फुलहरू पनि देख्न सक्नुहुन्छ। पानी सकियो, भिज्दै भिज्दै पनि भिडियो बनाइयो तपाईँहरूको लागि। So please don't forget to subscribe. हाम्रो सर यता, हाम्रो दाजु यता, हरे कृष्ण।
हरे कृष्ण,
र यो शङ्करबेलीको फेमस फुल, this one you can see guys, साह्रै राम्रो छ यहाँको ब्युटिफुल सिन र म पनि त्यस्तै राम्रो छु है। ओके, सो अहिले म शङ्करबेलीमा छु साथी हो। रामधुनीको एकदम धेरै फेमस ठाउँ मात्रै नभएर सुनसरी र सँगसँगै नेपालको एकदमै धेरै फेमस ठाउँ र हेर्न सक्नुहुन्छ अहिले पानी पर्दैछ र पानी पर्दा पर्दै पनि म पुरै भिजिसकेको छु र कन्टेन्ट बनाउँदैछु तपाईँहरूको लागि, भ्लग बनाउँदैछु। सो यहाँसम्म कहाँ कसरी आउने त्यो पनि भिडियो हेरौँ सुरुमा।
यो कान्छे चौक र झुम्काबाट आउने बाटो र यो पुलिस चौकी कान्छे चौकको साथी हो। र यता इटरीबाट आउने बाटो, सुरुमा कान्छे चौक पुगेर यता झुम्का आउने बाटो, यता इटरी आउने बाटो, ठ्याक्कै यो म बिचमा छु र यताको बाटो अगाडि जानुपर्छ। यहाँदेखि शङ्करबेली करिब 7 किलोमिटर छ साथी हो। र यहाँबाट हामी जानुपर्छ सुरुमा इचोल भन्ने ठाउँ। र अब यो इन्जोय यो बाटो हेर्दै हामी आइपुग्यौँ बक्लौरी, कान्छे चौकदेखि करिब 3-3.5 किलोमिटर। यो बक्लौरीको पेट्रोल पम्प र अझै अगाडि हिँड्दै जाँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ बक्लौरीको पुल। अब यहाँदेखि अझै हामीलाई 1.5 किलोमिटर लाग्छ इचोल भन्ने ठाउँ पुग्न। बक्लौरीदेखि 1 किलोमिटर हिँडिसकेपछि अहिले आइपुग्यौँ हामी सिसुवा भन्ने ठाउँ। अब यहाँदेखि थोरै 500-600 मिटर अगाडि आइपुग्यौँ हामी इचोल पनि साथी हो। र हामी आइपुग्यौँ इचोल। सिधै जानुभयो भने चतरा निस्किन्छ र यता जुन ट्र्याक्टर आउँदै गरेको देख्दै हुनुहुन्छ राइटतिर, यतातिर शङ्करबेली छ। र इचोलबाट हामी राइटतर्फ मोडिनुपर्छ र यता छिरिसके पछाडि यहाँ छेउमा तपाईँले स्कुल पनि हेर्न सक्नुहुन्छ। अब यहाँबाट बाटै बाटो करिब 1.5 किलोमिटर सिधै हामी अगाडि हिँड्नुपर्छ। सिधै जाँदा यहाँनिर फेरि दुईवटा बाटो छुटेको देख्नुहुन्छ, लेफ्टतिर होइन राइटतिर जानुपर्छ हामी। र अगाडि फेरि पनि तपाईँले दुईवटा बाटो छुटेको देख्न सक्नुहुन्छ। सिधै लेफ्टतिरै जानुपर्छ, राइटतिर तरहरा पर्छ र यता लेफ्टतिरै सिधै जानुपर्छ साथी हो। र अब फाइनली हामी आइपुग्यौँ शङ्करबेली। यो बाटोमा भिड देख्न सक्नुहुन्छ। अझै अगाडि जाँदाखेरि अब यहाँनिर गेट देखिन्छ।
सो पुग्यो साथी हो, बाइक चाहिँ यहीँ राखेँ मेरो सुपर स्प्लेन्डर। ल उता हाम्रो ड्राइभर अनिस सर हुनुहुन्छ र ठ्याक्कै हामी गेट पुगिसक्यौँ। यसरी तपाईँहरू यहाँनिर आइपुग्न सक्नुहुन्छ। भिड एकदमै छ, मौसम पनि अलिक खराब खराब हुन आँटेको छ, पानी पर्न पर्न ठ्याक्कै आउने बित्तिकै हावा चल्न थालिसकेको अवस्था छ। र यो यहाँनिर गेट, हाम्रो सर यता, हाम्रो दाजु यता,
कति
हरे कृष्ण।
हरे कृष्ण। टिकट काट्ने ठाउँ यही हो साथी हो। ऊ टिकट काट्दैछ चारवटा। खोइ दाजु, त्यसो दाजु,
हंस भाइ
ल दाजु यता आएन, अर्को त यहाँ पनि हुनुहुन्छ। र यो गेट हाम्रो दाइले भाइरल गर्नुभएको अरे।
टिकटक हेरेर हेर्नु अब भाइरल यो
अब हामी भित्र जान्छौँ। अनिसले भाइरल गरेको ठाउँ शङ्करबेली इको। अब यहाँबाट भित्र छिर्न पर्छ साथी हो। टिकट हामीले लिइसक्यौँ, यहाँबाट टिकट देखाउनुपर्छ दाजुलाई। ल टिकट हेर्ने तपाईँ हो दाजु? ल टिकट धेरै, ल चारजनाको टिकट छ त्यसमा।
रामधुनीको त लिँदैन त, तर नै लियो।
मलाई लिइहाल्नु भयो के गर्नु। ओके, अब यो बाटो हुँदै अगाडि बढ्नुपर्छ हामी।
यता हाम्रो हिरोनी मौसी पनि हुनुहुन्छ। यीहरूले भ्लग मैले के अगाडि हामी हिँड्दै हिँड्दै जाँदैछौँ। ए हिरोनी भ्याएको लगे। हिँड्दै हिँड्दै हेर्नुहोस् यहाँ साह्रै मजाको फुल फुलेको छ। थाहा छ सञ्जय भ्लग के छ भाइ?
सञ्जय हो त्यो आकाशबाट त्यो पुष्पलाल सर हो त्यो वेट नाचो बैठा।
हो पुष्पला आएको छ। ल भाइ सक्यो, घुमाइसक्यो।
ए कति करिब लगेछौ घर हिट ना
ल तोर कति मेजबानी अब भन्छ न थाहा छ।
ल्यायो त कति बेला हो।
ल ल भाइ ल। यहीँ छ साथी हो, लगभग चिने जानेको भेटघाट हुँदैछ। मान्छेहरूको चाप त्यतिकै छ साथी हो। यो अहिले रामधुनी सुनसरीकै मात्रै नभएर एउटा हाम्रो नेपालकै एउटा फेमस ठाउँ बनिसकेको अवस्था जस्तो मलाई लाग्छ। यहाँको यो जुन यो सिजनमा फुल फुल्ने गर्छ, सो ब्युटिफुल। र यहाँ हामी आइपुग्यौँ पुल, साह्रै राम्रो दृश्य हेर्नुहोस् तपाईँहरू। Wow so good, फुल फुलेको छ। यो ब्रिज पनि एकदमै फेमस छ।
आज मौसम पनि पुरै साथ दिएको छ।
मौसमले पनि यसो हामीलाई साथ दिएको अवस्था छ। सो बेलुका बेलुका समय नै आयौँ हामी जाने जाने त्यो दिउँसोभन्दा पनि। यता चाहिँ म पनि साथी घुम्दैछु। Wow so beautiful place. ल दिदी कहाँबाट हुनुहुन्छ तपाईँ? ल मेरो भ्लग हेर्नु है, रोशन तिरौत थारू युट्युबमा। ल
र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि उभिएर फोटो खिचिन्छ साथी हो, साह्रै मजाको आउँछ। अहिले ब्याकग्राउन्डमा एउटा हिन्दी गीत चल्दै थियो, त्यही भएर मैले भोइस ओभर गर्दैछु किनकि कपिराइट आउँछ। र उहाँ हाम्रो दाजु यहाँनिर फोटो खिच्नुहुन्छ, एकदम मिलाएर खिचिदिनुहुन्छ। आउनु होला उहाँसँग फोटो खिच्नुलाई तपाईँहरू। So beautiful. र भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त।
राति आएको बेलुका। ओके के छ मेरो भाइ, ठिक छ? सो अहिले हामी क्रस गर्दैछौँ यो पुल। ओके अरे चिनेको छु। यो शङ्करबेलीको फेमस फुल, this one you can see guys. साह्रै राम्रो छ यहाँको ब्युटिफुल सिन। र म पनि त्यस्तै राम्रो छु है। मामा पनि यहाँ हुनुहुन्छ। के छ नमस्कार, ठिक छ? माइजू पनि आउनुभएको छ। माइजू नमस्कार। ल ल खिच्नु खिच्नु, रमाइलो गर्नुहोस् ल। Okay
A few moments later.
Okay so पानी पर्दैछ साथी हो, र कन्टेन्टको लागि जे पनि गर्नुपर्ने हुन्छ। सो this is Shankarbeli, भिज्दै मजा आउँदैछ, तपाईँले हेर्न सक्नुहुन्छ। सो गुड, सो ब्युटिफुल। यहाँनिर बहिनीहरू पनि आउँदै हुनुहुन्छ। डन्डोरी यहाँको सिन चाहिँ एकदमै राम्रो छ र पानी पर्दाखेरि अझै राम्रो भएको अवस्था छ। सो सबैजना आउनु होला र तपाईँको लागि यति धेरै मिहिनेत गर्दैछु, प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो च्यानल। र यता अर्को साइडमा पनि तपाईँलाई म देखाउँछु, फुलहरू साह्रै मजा मजाको हेर्न सक्नुहुन्छ तपाईँहरू। ओके अब यता पनि जाउँ, अब यता पनि जाउँ। सबैजना भिज्दैछन्, म चाहिँ मजाले खेल्दैछु, इन्जोय गर्दैछु, बडा रमाइलो छ। हो can see so excited after a long time. हिजो मात्रै मेचीदेखि महाकाली सकेर आएर आज यहाँ आइपुगेँ। ओके र यता छन् सबैजना, हेर्न सक्नुहुन्छ तपाईँहरू। पानीमा भिज्न पनि मजा आउँदैछ। हेलो ल सबैजना भ्लग हेर्नु।
अस्ति गेल था भर्खरै।
ल पानी सक्यो साथी हो। सो दाइलाई मैले भेटेँ, दाइले मेरो भिडियो हेर्नु हुँदो रहेछ नै। दाजु घर कति बेला त?
हमर रामधनी 6 ढेरी गाउँ।
रामधुनी छ ढेरी गाउँ, हामी ढेर गाउँमा पनि भन्छौँ।
ढेरी गाउँमा चौधरीमा ढेरी गाउँ।
अब दाजुसँग यो पुल क्रस गर्छौँ हामी है। पानी सक्यो साथी हो, फेरि भिड भयो हेर्नुहोस् तपाईँहरू यहाँ। पानी सकिने बित्तिकै फेरि पनि यहाँ जाम लागेको छ साथी हो। अघि भिज्दै भिज्दै तपाईँहरूको लागि मैले भिडियो बनाएँ। So beautiful. र अब तपाईँहरूलाई अरू पनि देखाउँदैछु म। पर पर एकदमै ठुलो छ साथी हो। पानी सकियो, भिज्दै भिज्दै पनि भिडियो बनाइयो तपाईँहरूको लागि। So please don't forget to subscribe. यो यतादेखि वरिपरि यसको एकदमै राम्रो छ घुम्ने ठाउँहरू, हेर्नुहोस् तपाईँहरू। अनि यता म एकदमै राम्रो देखिन्छ अहिलेको बेलामा, अहिलेको समयमा यो ठाउँ। र यो पुरै एक राउन्ड लाउन सक्नुहुन्छ पिकनिक खानुको लागि, गर्लफ्रेन्डसँगै आउनुको लागि, बोयफ्रेन्डसँग आउनुको लागि, घुम्नुको लागि एकदमै बेस्ट छ यो ठाउँ। र बाँकी त के भन्नु होइन, अरू कुरा म तपाईँलाई के देखाउँछु भन्दाखेरि चाहिँ यहाँको फेमस भनेको चाहिँ यहाँको फुल, जुन चाहिँ यही 2-4 महिना फुल्छ, वैशाख ज्येष्ठ आषाढ साउन यिनै महिनाहरूमा तपाईँले देख्न पाउनुहुन्छ। र यी महिनाहरूमा चाहिँ यहाँनिर 20 रुपियाँ टिकट पनि लाग्छ साथी। फुल एकदमै फुलेको त यही हो, त्यसपछि यता, त्यसपछि तपाईँको यता यता गर्दै अनि अझै अगाडि जानुभयो भने चाहिँ यता यता छ है। र यो पनि एकदमै फेमस स्पोट हो यहाँनिर फोटो खिच्ने। र त्यसै गरी एकदमै फेमस अर्को भन्नुहुन्छ भने चाहिँ यो हाम्रो पुल, र यो पनि साथी एकदमै फेमस छ। मेरो आँखा रातो भइसकेको छ अघि पानीमा भिजेर, सो चस्मा लाउनु पर्ने हुन्छ। सो यो ठाउँ पनि एकदमै फेमस स्पोट हो यहाँको फोटो खिच्ने। र अर्को स्पोट ठाउँ पनि म तपाईँलाई देखाउँछु, which is very famous यहाँ। र अर्को फेमस स्पोट फोटो खिच्ने यो पनि हो साथी हो। यो ब्रिज यहाँको एकदमै धेरै फेमस ब्रिज, हेर्न सक्नुहुन्छ कति धेरै भिड छ। अनि मेरो ब्याकग्राउन्डमा साह्रै राम्रो फुलहरू पनि देख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ त्यहाँनिर छ, त्यहाँ पनि तपाईँलाई म लान्छु। अर्को ठाउँ चाहिँ यहाँनिर छ साथी हो। र यता यता तपाईँहरूलाई म अझै देखाउँछु। यहाँनिर एउटा सानो पसल पनि छ, यहाँनिर तपाईँहरूलाई चाहिने चिजबिजहरू किनेर खान सक्नुहुन्छ। यो चाहिँ अघि हामीले इन्ट्री गरेको गेट है। अब एकदमै भिड छ साथी हो यहाँनिर, र रमाइलो पनि छ भनौँ। र यता यताको बाटो अझै अगाडि। ओ my God, Rameshji के छ खबर? एकदम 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 मस्त। म त यहाँ आएको छु। यो घुमघाम चल्दैछ साथी। यताबाट पनि जान्छ, यसरी राउन्ड लगाएर तपाईँ चाहिँ पुरै घुम्न सक्नुहुन्छ। तर म चाहिँ उता गइनँ, किन फुलहरू यहाँनिर मात्रै छ, राम्रो राम्रो यो साइडमा मात्रै। र यो खासमा फेमस भनेको त्यही ब्रिजको लागि हो। र आएर फोटो खिच्नुहोस्, एकदमै दामी सिन आउँछ, जस्ट वाउ। अरू त्योभन्दा त एक्सप्लेनै गर्न सक्दिनँ है। र यहाँनिर हाम्रो फेमस दिदी हुनुहुन्छ। ल ए ल, उहाँ यहीँ समितिको हुनुहुन्छ। ओ my God, त्यसको आवाज के हो ल बहिनी, सारिका बहिनी कति राम्रो देखेको हो। तपाईँहरूले शङ्करबेली घुमिसक्नुभयो साथी हो, लगभग यति नै हो, आफै आएर घुम्नु होला सबैजना। बाँकी त यस्तै हो, बाटो तपाईँलाई मैले देखाइहालेँ, फेरि रि गरेर हेर्नु होला, होइन भने म फेरि अहिले लगाइदिँदैछु बाटो तपाईँहरूलाई। सो बाई बाई। यो चाहिँ रामधुनी नगरपालिकामा पर्छ र आएर मस्त मस्त फोटोहरू खिचाउन सक्नुहुन्छ है त।